परम मंगलमय भगवान, चराचर जगत का अधिपति नायक चित्तचोर प्रभु, नित्य निकुंज बिहारी बिहारी युगल सरकार श्री राधे गोविंदको चरणवृन्दमा कोटि नमन वन्दन। आमन्त्रित सम्पूर्ण देवी देवताहरूको चरणवृन्दमा कोटि प्रणाम वन्दन नमन। यस सुन्दर कार्यक्रममा वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण, कलाकारगण सबैका चरणवृन्दमा प्रणाम वन्दन। उपस्थित भागवत भक्तजन, कर्ता परिवार, आयोजक परिवार र टेलिभिजनको माध्यमले हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने कथा प्रेमी भगवानका भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि प्रणाम वन्दन गर्दै सबैलाई प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। राधा कृष्ण भगवानको आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय
हाम्रा अतिथिगणलाई आसन ग्रहणको अनुरोध गर्दै अब हामी केही क्षण भगवानको हरिनाम कीर्तन गुन्जयमान गर्छौँ र कथामा प्रवेश गर्छौँ। सबैले गाउनुहोला, मिठो मिठो ताली सेवा पनि गर्दै। भगवानको कथा अथाह सागर हो। यो अथाह सागरमा एक थोपा मात्र गङ्गा जल हजुरले पान गर्न सक्नु भने जीवन धन्य बन्छ। भगवान नाम रूपी अमृतलाई पान गरेर हृदय रूपी स्थानलाई पवित्र गराउँदै भगवानको कथा गङ्गा जल समान यो अमृतलाई हामी पान गर्नेछौँ। केही क्षण भगवान नाम गुन्जयमान गरौँ। सबैले गाउनु होला है त। कृष्ण कन्हैयालालको, राधा रानी सरकारको।
जय हो, जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैले गाउनु होला है, ताली बजाएर प्रेमसँगले। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो। हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
सबैले श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय श्री राधे। हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
सबैले प्रेम भावको साथमा भन्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे बद्री नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे सत्यनारायण वासुदेव,
हे सत्यनारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
श्री लक्ष्मीनारायण भगवानको, उमापति महेश्वरको, आजको आनन्दको, भक्त र
जय हो, जय हो, जय हो,
मधुबनैमा
भगवानको, श्रीमद भागवत
जय हो,
राधा कृष्ण
महापुराणको,
जय हो।
मनैमा हो,
भगवानको कृपा, भगवानको नाम,
मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, ओहो जान मलाई मन लाग्यो वृन्दावनैमा, मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, ओहो जान मलाई मन लाग्यो वृन्दावनैमा।
भगवानको नाम समान यो कलियुगमा दोस्रो साधन छैन भनेको छ। त्यही भएर भगवान नाम आधार लिएर सबैजनालाई यो कलिकालमा जन्मिन पाउनु हाम्रो अहोभाग्य हो। हामी भन्छौँ कि हाम्रो सत्ययुगमा किन जन्म भएन, द्वापरमा किन भएन, त्रेतामा किन भएन, यो कलिकालमा यति गाह्रो, यति अप्ठ्यारो, यति कठिन परिस्थिति, यस्ता यस्ता व्यक्ति, सब समाज, सब स्वार्थी, परिवार परिवारमा त्यस्तै।
हरि बोल सबैजना दुई हात उचालेर जय कन्हैया।
त्यही भएर हाम्रो यो कलिकालमा किन जन्म भयो होला, कहिलेकाहीँ दिक्क पनि लाग्छ मान्छेलाई। तर शास्त्र भन्छ कलियुगमा जन्मिने व्यक्ति भाग्यमानी। किन भाग्यमानी भने जतिसुकै कठिन परिस्थिति किन नहोस्, मात्र भगवानको नाम लिँदा, मात्र नाम लिँदा, एकचोटि राम भनिदिनु त सबैले, अझ प्रेमले भनिदिनु, अझ भक्तिले भनिदिनु।
वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, वृन्दावनको गली गली राधा कृष्ण जोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी।
एकचोटि राम नाम लिँदा सहस्र नाम तत्तुल्यम भनेको छ। एकचोटि दुईचोटि हजुरहरूले विष्णु सहस्र नाम सुन्नुभएको छ?
ए मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, ए जान मलाई मन लाग्यो वृन्दावनमा।
सुन्नुभएको छ? छ कि छैन? अब यो कथाको अन्तिम दिन सुन्न पाइन्छ है, यहाँको अन्तिम दिन चाहिँ सुन्न पाइन्छ। त्यो अन्तिम दिनमा जो सहस्र नाम भनेको 1000 नाम, जो 1000 नाम छ नि, त्यो 1000 पटक नाम लिए बराबर एक पटक राम उच्चारण गर्दा फल प्राप्त हुन्छ भनेको छ। अनि त्यसमा पनि कलिकालमा त भगवानको नाम लिँदा के फल मिल्छ रे भने यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना।
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ, माटोमै मिली जान्छ।
सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा जुन फल ठुला ठुला तपस्याबाट, ठुला ठुला यज्ञ होम होमादिबाट जो फल प्राप्त हुन्थ्यो, त्यही फल कलियुगमा केवल भगवानको नाम लिँदा प्राप्त हुन्छ।
भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। ए भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा।
एकचोटि राधे राधे भनिदिनु त। त्यही भएर यति भन्दा पनि त्यो फल प्राप्त हुन्छ।
ए जान मलाई मन लाग्यो वृन्दावनैमा, ओ जान मलाई मन लाग्यो वृन्दावनैमा।
कलिकालमा बडो सजिलो छ। भगवान भन्नुहुन्छ असाध्यै कठिन छ रे कलिकालमा भक्ति गर्न, किन सबै ठाउँमा दोषै दोष देखिन्छ। घरमा आएको धन छ नि, धन भला व्यक्तिले कमाएर ल्याएको होला, तर त्यहाँ पनि दोष नहोला भन्न सकिँदैन। हामीले लगाएको वस्त्रमा पनि दोष छैन भन्न सकिँदैन। हामीले खाने भोजनमा पनि दोष छैन भन्न सकिँदैन। कसैको घरमा गएर भोजन गरिन्छ त भोजन गर्दा गर्दै के थाहा कि त्यो व्यक्तिले कुन प्रकृतिले कमाएको धन हो जो हजुर खाँदै हुनुहुन्छ।
भजन गर्न जाउँ हामी वृन्दावनमा साथी, वृन्दावनमा साथी, साथी।
भनिएको छ जस्तो प्रकारले धन आर्जन हुन्छ घरमा, त्यही प्रकारको हाम्रो सोच हुन्छ।
भजन गर्न जाउँ हामी वृन्दावनमा साथी। राधा रमण आई बस्छन् हाम्रो मनैमा, राधा रमण आई बस्छन् हाम्रो मनैमा।
जस्तो खाना त्यस्तै सोच भोजन। त्यही भएर हामीले खाने खाना अथवा वस्त्र अथवा सबैबाट
हे मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा हो।
त्यो चिजहरूबाट हामीलाई छुटकारा, त्यो दोषबाट हामीलाई मुक्ति कसरी मिल्छ त भन्दा भनिएको छ बडो सजिलो छ।
जान मलाई मन लाग्यो वृन्दावनैमा, ओहो जान मलाई मन लाग्यो वृन्दावनैमा।
कुनै पनि काम गर्नु अगाडि, कुनै पनि कार्य गर्नु अगाडि, चाहे त्यो भोजन गर्नु अगाडि किन नहोस्, पहिला भगवानलाई चढाइदिने अनि आफूले लिने। त्यो भगवानलाई चढाएपछि त्यो प्रसाद भयो, त्यहाँ कुनै दोष भएन। त्यही भएर साधु सन्त महाजनहरूले पहिले भोजन गर्दा तुलसी चढाइदिनुहुन्छ, वस्त्र कसैले दियो भने पहिले भगवानलाई दिनुहुन्छ अनि बल्ल आफूले लगाउनुहुन्छ। सबै कुरा पहिले भगवानको, त्यसपछि बल्ल मैले यसलाई प्रसादको रूपमा लिन सकेँ, दोषबाट मुक्त। त यहाँ आज हामी भगवानको नामबाट सुरुवात गरेका छौँ, ताकि भगवान यी सबै जति पनि कार्यहरू आजभन्दा अगाडि हामीबाट भए घटे जीवनमा, यी सबै कार्यहरूलाई यी दोषबाट मुक्त गराइदिन म केवल हजुरको नाम उच्चारण गर्न जान्दछु, त्यही नामबाट प्रसन्न भइदिनुहोस्, भगवानलाई प्रार्थना गर्नुहोला। प्रेमले भन्नु त राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको। आउनुहोस् अब आज विलम्ब नगर्दै कथामा प्रवेश गरौँ। हाम्रो प्रधान परिवार जसले सम्पूर्ण पितृहरूको उद्धार हेतु यस कथाको आयोजना गर्नुभयो, भारत देशको सिक्किम प्रान्त जहाँ इन्द्रकिल राज्य भनेर चिनिन्छ, यो प्राचीन इतिहास बोकेको यो पावन नगरी, पवित्र नगरी जहाँ भगवान पनि रमण गर्न आउन चाहनुहुन्छ, यस्तो सुन्दर क्षेत्रमा ऋषिमुनिहरूले तपस्या गरेको यो तपस्थलीमा टिस्टा नदीको छेउमा बसेर हामी पावन कथा गङ्गा रूपी गङ्गा सागरलाई पान गर्न बसेका छौँ। यो कथा चाहिँ कसले रचना गर्नुभयो त? कहाँबाट आयो त यो कथा? जुन कथा हजुरहरू सुन्दै हुनुहुन्छ, यो कथा कहिले सुरु भयो र कहाँबाट हामी सुन्न पाउँछौँ भन्दा यो कथाको प्रारम्भ भगवानले सबैभन्दा पहिले आफ्नै मुखबाट प्रदान गर्नुभयो। त्यो कथा प्रदान गरिसकेपछि कसलाई दिनुभयो? र यहाँ जो कथा भगवानको मुखबाट प्रदान गर्नुभयो ब्रह्माजीलाई, ब्रह्माजीले त्यही कथा श्री नारदजीलाई प्रदान गर्नुहुन्छ, नारदजीले त्यही कथा श्री व्यासजीलाई प्रदान गर्नुहुन्छ र व्यासजीले त्यो कथा जो 4 श्लोक चतुर्श्लोकमा प्राप्त गर्नुभएको थियो त्यसलाई 18,000 श्लोकमा वर्णन गर्नुहुन्छ। कति हजार श्लोकमा अरे हजुर? कति हजार अरे? भागवतजीमा कति श्लोक रहेछ? 18,000 श्लोक छ। यो 18,000 श्लोक चाहिँ लाखौं लाख श्लोक थिए पहिला, तर अहिले चाहिँ हामी यति श्लोक श्रवण गर्न पाउँछौँ। कलिकालको समयमा पनि यति चाहिँ बचेको छ। र यहाँ 18,000 श्लोकमा वर्णन गरिसकेपछि त्यो कथा कसलाई सुनाऊ कसलाई सुनाऊ भयो र आफ्नो पुत्र सुखदेवलाई दिनुभयो। र सुखदेवजीले परीक्षितजीलाई जुन कथा सुनाउनुहुन्छ त्यो हामीले सुन्न पाउँछौँ। आज जुन कथा सुखदेवजीले परीक्षितजीलाई सुनाउनुहुन्छ हामी पनि त्यही कथा यहाँ सुन्न पाउँछौँ। र यो कथा अर्को ठाउँमा पनि हुँदैछ अरे। कहाँ हुँदैछ भने नैमिषारण्य क्षेत्रमा। नैमिषारण्य कहाँ छ थाहा छ? लखनऊको छेउमा पर्छ, उत्तर प्रदेशमा। त्यहाँ नैमिषारण्य क्षेत्र छ। 88,000 ऋषिहरू चाहिँ कथा सुन्ने इच्छा राख्नुभएछ, भागवत कथा। त कहाँ बसेर सुन्ने, यति धेरै ऋषि हुनुहुन्छ, कहाँ जाने? भगवानले भन्नुभयो जाऊ नैमिषारण्य क्षेत्रमा, जहाँ चक्र तीर्थ भन्छौँ, भगवानको चक्र गएर त्यहाँ विसर्जन भयो, त्यो चक्र तीर्थमा बसेर 88,000 ऋषिहरू कथा सुन्न बस्नुभयो। तर कथा सुनाउने मान्छे छैन। सुन्न त बस्नुभयो सबैजना, शौनक नाम गरेका ऋषि अग्रभागमा कर्ता भएर बस्नुभयो, तर कथा सुनाउने वक्ता छैन। भगवानको कृपा भयो, भर्खरको 16-17 वर्षको बालक श्री सूतजी महाराज आएर व्यास आसनमा विराजमान भएर कथालाई प्रारम्भ गर्नुहुन्छ। र त्यही कथा आज सूतजीले पनि 88,000 ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ, जुन कथा हामी पनि आज सुन्न पाउँदैछौँ, त्यही कथा। र यहाँ कथाको प्रारम्भमा श्री व्यासजी महाराजले मङ्गलाचरण गर्नुहुन्छ। बडो सुन्दर मङ्गलाचरण छ। किनभने यो मङ्गलाचरण किन गर्नुपर्छ अरे कथा गर्नुभन्दा अगाडि? आचरणलाई मङ्गल गर्नलाई। हाम्रो आचरण, अब बोलिने वाक्यहरू मिठा हुन्, भगवानको दिव्य मार्गदर्शन, भगवानको दिव्य कृपा सबलाई प्राप्त होस्, त्यो भावनाले मङ्गलाचरण गर्नु। कहिले पनि कहीँ गएर माइकमा बोल्न पर्ने भयो, कहिले पनि कहीँ गएर भिडमा भाषण गर्न पर्ने भयो, कहिले पनि भिडमा गएर प्रवचन गर्न पर्ने भयो, भिडमा धेरै व्यक्तिको अगाडि केही बोल्नु पर्ने भयो भने सबभन्दा पहिले भगवानलाई नमन गर्नु। किनभने म जे बोल्दैछु प्रभु हजुरको कृपाले बोल्दैछु। यदि म भित्र हजुर हुनुहुन्न थियो भने यो बोल्ने आँट साहस हुँदैन थियो। हजुरहरूभित्र भगवान विराजमान हुनुहुन्छ र हजुर श्वास फेर्दै हुनुहुन्छ। हजुरभित्र भगवान हुनुहुन्छ जसको कारण हिँड्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। जुन दिन हजुरभित्रको भगवान छोडेर हिँड्नुहुन्छ नि, हजुरको शरीरलाई मरेको लास भन्छन् मान्छेले, छुन पनि घिनाउँछन् मान्छे। भगवान भित्र हुनुहुन्छ, त्यही भएर अङ्कमाल गर्छन्, सम्मान गर्छन्, नमस्कार गर्छन्, उठाउँछन्, हिँड्छन्। तर भित्रको भगवानले छोडेर गएपछि लगेर टिस्टामा बगाइदिन्छन् कि जलाइदिन्छन्। यसको केही अस्तित्व छैन। यहाँ भित्र परमात्मा जो बस्नु भएको छ नि, त्यही अदृश्य परमात्माको कृपा हो कि हामी आज चल्दैछौँ, हिँड्दैछौँ, बोल्दैछौँ, हाँस्दैछौँ, रुँदैछौँ, गाउँदैछौँ, नाच्दैछौँ, सबै सबै उसको कृपा। उसको कृपा बिना केही सामर्थ्य छैन। यसकारण कहीँ पनि केही कार्य गर्नु अगाडि, हिँड्नु अगाडि, बोल्नु अगाडि प्रभु एकपटक स्मरण गरिदिनुहोस् कि भगवान म तपाईँको हुँ, जे गर्दैछु हजुरको लागि गर्दैछु है। यदि मेरो बुद्धि कहीँ भड्किहाल्यो भने हजुर मलाई सम्हालिदिनुहोस्। कहीँ कतै मेरा वाणीहरू फुस्किए भने, नराम्रा हुन गए भने पनि प्रभु मलाई कृपा गरिदिनुहोस्। मेरो बुद्धि म माथि अनि मेरो आचरणमाथि कृपा वर्षाइदिनुहोस् ताकि म सत्कर्म गर्न सकौँ। भगवानलाई प्रार्थना गर्नुहोला, बस एकचोटि स्मरण गर्नुहोला। त्यस्तै यहाँ व्यासजीले पनि यत्रो महान ग्रन्थ लेख्न लाग्नुभयो। तब महान ग्रन्थ लेख्न लाग्दा सबभन्दा पहिले भगवानलाई सम्झिनुभयो, मङ्गलाचरण गर्नुभयो। बडो सुन्दर मङ्गलाचरण छ। यो मङ्गलाचरणले के जताउँछ अरे भने यो कथाको पण्डालमा चारैवटा युग आउँछ। सत्ययुग पनि आउँछ, त्रेता पनि आउँछ, द्वापर पनि आउँछ, कली पनि आउँछ। सत्ययुगको सुरुवात कति बेला हुन्छ? यही मङ्गलाचरणबाट सत्ययुगको प्रारम्भ हुन्छ अरे। किन यो सत्य कुरा वर्णन गरिएको छ। के भनेर लेखिएको छ भने जन्माद्यस्य यतन्वयादितरतश् चार्थे स्वभिज्ञा स्वराट तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरया तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। श्री व्यासजी महाराजले कथाको सुरुवातमा जन्म शब्दबाट सुरु गर्नुभयो। जन्म, जन्मादस्य यतोन्वयादितरतस्। यो संसारमा जो जन्मिएको छ त्यसले मर्नै पर्छ, हो कि होइन हजुर? कोही छ पर्मानेन्ट? यो भनिएको छ कि पृथ्वीको त आयु छ, यो सूर्यको त आयु छ, वायु जल सबको आयु छ भनिएको छ। होला हाम्रो 100 वर्ष भनेको छ कलिकालमा। 100 वर्ष पनि अब बाँच्न छोडिसके मान्छे। हाम्रो खानपान रहन सहनले अब मान्छे 90, 90बाट 80, 80बाट 70 हुँदैछ, घट्दैछ, आयु घट्दो क्रममा छ। किन 100 वर्ष त दिएकै हो कलिकालमा मनुष्यको आयु 100 वर्ष, तर पनि कलिकाल पनि 4 भागमा विभाजन छ। अहिले कलियुग प्रथम चरणमा छ, भर्खर सुरु छ, 5500 वर्ष भयो कलियुग, झन्नै झन्नै 5000 प्लस वर्ष भयो। कलियुगको आयु छ 4,32,000 वर्ष। अब कलियुगको सुरुवातमा हामी छौँ त कलिकाल यस्तो कठिन छ कि 100 वर्षको आयु दिएको पनि अब घट्दो क्रममा किन छ भन्दा जब कलियुग द्वितीय चरणमा लाग्छ नि त्यति बेला मान्छेको आयु 50 वर्ष हुन्छ भनेको छ। त्यही भएर घट्दो छ। अबको खानपानले, अबको टेक्नोलोजीले, अबको विकासले यस्तो बनाइदिन्छ मान्छेलाई कि मान्छे एक पाइला पनि हिँड्ने मन गर्दैन, खाने त्यस्तै भोजन हुन्छ केमिकल। किन घर जति आज बन्दैछ, विचार गर्नुहोस् त, यी घरहरू जति बन्दैछन् यो घर बन्ने क्रम त रोकिनेवाला छैन। भएको भूमि नै सबै घर बनिसक्यो भने खाने अन्न चाहिँ कहाँबाट आउँछ होला? अनि कृत्रिम अन्नहरू सुरुवात हुन्छन्, कृत्रिम भोजनहरू सुरुवात हुन्छन्, अनि मान्छेको आयु घट्दो क्रममा जान्छ। अहिले हाम्रा हजुरबुवा हजुरमुवाहरू हेर्नुहोस् त, जुन प्रकारको भोजन गर्थे त्यसले गर्दा आयु पनि राम्रो थियो उहाँहरूको स्वास्थ्य त्यस्तै राम्रो थियो। तर हाम्रो घट्दो क्रममा छ। अब बिस्तारै बिस्तारै भनेको छ कलियुगको तृतीय चरणमा मान्छेको आयु केवल 25 वर्षको हुन्छ, अनि चतुर्थ चरणमा केवल 12.5 वर्षको हुन्छ भनेको छ। बडो कठिन कलिकाल आउँछ भनेको छ, जति बेला खानको लागि मान्छे तर्सिन्छ। अहिले यो समय बढ्दै जाँदैछ। त्यही भएर यहाँ के भन्नुभयो, जन्म मरण रूपी चक्रव्यूहबाट यदि छुटकारा पाउनु छ भने बडो सहज एक साधन छ। किन कलिकालका मान्छेहरू वेद पढ्नेवाला छैनन्, कलिकालका मान्छेहरू उपनिषद पनि पढ्नेवाला छैनन्, कलियुगका मान्छेहरूलाई अध्यात्ममा मन जाँदैन, कलियुगका मान्छेलाई केवल धन अर्थ प्रतिष्ठा मात्र बढी ध्यान हुन्छ, दोस्रोलाई के हुन्छ होइन, म कसरी माथि जाउँ भन्ने मात्र हुन्छ। यसकारण यहाँ के भन्नुहुन्छ, यदि मुक्ति प्राप्त गर्न कलिकालमा के गराउनुपर्छ त भन्दा मात्र भागवत श्रवण मात्रले पनि कलिकालमा मुक्ति प्रदान गर्छ, मोक्ष प्रदान गर्छ भनेपछि मात्र भागवत श्रवणले। तर सुन्दा कसरी सुन्ने, मैले हिजो बेलुका पनि बताएँ, श्रद्धा विश्वासको साथमा सुन्ने। र यहाँ सत्यम परम धीमहि, सत्यको वन्दन गर्नुभयो, सत्यलाई प्रणाम गर्नुभयो। र यो सत्य के हो, हामीले जीवित छँदा बुझ्नुपर्ने कुरा छ। कसैको मृत्यु भयो भने हामी राम नाम सत्य हो, राम नाम सत्य हो भन्छौँ, होइन? हो नि? के भन्नुहुन्छ अरे? अलि जोडले भनिदिनुहोस् त, अलि डराउनुहुन्छ कि यो भन्नलाई? अलि जोडले भनिदिनुहोस् न हजुर। यही त सत्य हो। सत्य भन्न कति डर लाग्छ, हो कि होइन? ल कसैले भन्नुहोस् त, भोलि तपाईँ मर्दै हुनुहुन्छ भने राम राम अशुभ अशुभ नबोल। ए बाबा, सबैले त मर्नै पर्छ, कोही छ जिउँदो यहाँ सधैँभरि बाँचिरहने? सधैँभरि बाँच्ने कोही होला त? त्यही भएर शास्त्र भन्छ मृत्युको पनि तयारी गर।
मृत्युको के तयारी गरेको छौ तिमीले? भोलि 10 वर्षपछि बस्ने घरको तयारी गरेको छौ, जन्मिएको छोराछोरीलाई भोलि कसरी पढाउने तयारी गरेको छौ, एक वर्षसम्म खाने अन्नको तयारी गरेको छौ, मर्ने दिनसम्म लाउने कपडाको तयारी गरेको छौ, तर मृत्युको तयारी पनि गर। किन त्यो सत्य छ, तिमीले मर्नै पर्छ कि एक दिन, यो नभुल भन्छ शास्त्र। यसलाई नबिर्स। यदि जीवनमा यो व्यक्तिले बिर्सियो कि मैले मर्नुपर्छ, त्यसलाई फेरि अहङ्कार आउँछ, घमण्ड आउँछ, जे पनि गर्न सक्छ। त्यही भएर शास्त्र भन्छ मर्न पर्छ भन्ने कुरा नबिर्स। यदि मर्न पर्छ भन्ने कुरा बिर्सेन भने मान्छेलाई झुट बोल्न डर लाग्छ, अर्कालाई गिराउन डर लाग्छ, किन मैले पनि मर्नुपर्छ है एक दिन। जब भन्नुहोस् त, यो पटक यो जीवनमा जसलाई काका काकी भन्दै हुनुहुन्छ त्यसलाई अर्को जीवनमा फेरि भन्न पाइन्छ होला? ग्यारेन्टी छ त? अर्को जन्म फेरि मान्छेकै हुन्छ भन्ने ग्यारेन्टी छ? छ हजुर? छैन नि। सोच्नु न कहिलेकाहीँ, ल अर्को जन्ममा मान्छे नै बन्छु भन्ने के ग्यारेन्टी छ? कसैको पनि छैन। त्यही भएर यो सत्यलाई बुझ कि तिमीले यो मान्छेको जीवन एकचोटि पाएको छौ, यो जीवनमा पनि यदि कुकर्म गर्यौ, यो जीवनमा पनि खराब काममा लाग्यौ भने तिम्रो जीवन बेकार छ। सत्यलाई बुझ, मृत्यु निश्चित छ। त्यही भएर त्यो सत्यको साथ लिएर हिँड। हजुरहरू यहाँ सत्यको सङ्गत गर्न बस्नु भएको छ, सत्सङ्गमा जीवनमा अलिकति भए पनि परिवर्तन होस् भनेर बस्नु भएको छ। थोरै कथाको माध्यमले हाम्रो मनभित्रको क्लेश मेटियोस् भनेर बस्नु भएको छ। त्यही भएर यहाँ बार बार यही भनेको छ कि भगवान सत्य हुनुहुन्छ, देखिनुहुन्न, तर यो संसार देखिन्छ तर सत्य छैन। जति देखिराख्नु भएको छ यो सत्य छैन। यो एक न एक दिन छुट्छ छुट्छ हजुर। यहाँ जति पनि व्यक्ति देख्नु भएको छ नि, हामी सबैसँग एक न एक दिन सबैको छुटकारा हुन्छ क्या हजुर। माथि त जानुपर्छ नि, हो कि होइन? हो कि होइन हजुर? सबले जानुपर्छ। त्यही भएर यो संसारमा जति भेटिएको छ नि, 2 दिनको मेला छ, भेट हुन्छ छुट्छ सबको। तर हजुर आउँदा पनि एक्लै आउनु भएको थियो, जाँदा पनि एक्लै जानुहुन्छ। यहाँ आएपछि सम्बन्ध जुड्यो पति पत्नीको, यहाँ आएपछि सम्बन्ध जुड्यो छोराछोरीसँग, यहाँ आएपछि सम्बन्ध जुड्यो आफन्तसँग, तर अचम्मको सम्बन्ध 2-4 दिनको नाटक छ, फेरि छुटेर जान्छ। कहाँ जान्छ? कहाँ जान्छ? त्यो जाने मान्छेले पनि फोन नम्बर दिएर गएन, थाहा छैन कहाँ जान्छ होला। फेरि हाम्रो जीवन अर्को पटक आउँछ कि आउँदैन होला। कस्तो अचम्मको संसार छ। तर यो सत्यलाई मान्छेले भुल्छ र लाग्छ कि म वर्षौँ वर्ष यहीँ बसिरहन्छु, यहीँ बसिरहन्छु भन्छ मान्छे। यो सब मेरो हो भन्छ। आँखाले देखे जति जमिन देखाउँछ, यहाँदेखि त्यहाँसम्म चाहिँ मेरो हो भन्छ। हिजो हजुरबुवाले पनि त्यही भन्नुहुन्थ्यो, बुवाले पनि त्यही भन्नुहुन्थ्यो, आज हजुरले त्यही भन्नुहुन्छ, भोलि छोरा आएर पनि त्यही भन्छ। बस मेरो भन्ने हो, जाने हो, तर त्यो हजुरको होइन। हिजो कसैको थियो, भोलि कसैको छ। केही दिनको उपभोग हजुर गर्दै हुनुहुन्छ। यसकारण यो सत्यलाई बुझ्नलाई यहाँ प्रेम भावको साथमा सम्झाउनुहुन्छ। पहिलो जो मङ्गलाचरण गर्नुहुन्छ यो भावमा। दोस्रोमा भन्नुहुन्छ निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रव संयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। बडो सुन्दर, बडो मिठो भाव छ यहाँ। वेद रूपी वृक्षको पाकेको फल हो यो भागवत रे। सुखदेव जस्तो परमहंसको मुखबाट निस्केको अमृत हो रे। अनि सुगाले जुठो लगाएको छ रे। सुख कहिले पनि जङ्गलतिर गएर हेर्नु, सुगाले यसो जुठो लगाएको फल छ भने त्यो जति मिठो अर्को हुँदैन, हो कि होइन हजुर? याद गर्नु भएको छ? चराले जुठो लगाएको फल छ भने साँच्चीकै मिठो हुन्छ त्यो पाकेको फल। त्यस्तै यो फल पनि सुखदेव जस्तो परमहंसले मुख लगाएको बडो मिठो फल छ रे। र यसलाई पिउने व्यक्ति यस्तो भावमा आउँछ रे। कस्ता प्रकारका व्यक्तिले चाहिँ यो फल पिउँदा आनन्द मान्दछन् रे भन्दा रसिका भुवि भावुका, रसिक र भावुक भक्तले रे। मैले हिजो पनि बताएँ, रसिक भावुक भक्त भनेको कस्तो भने नि, कथामा निम्तो चाहिँदैन भने नि मैले हिजो।
भागवत कथा हुँदैछ भने निम्तो चाहिँदैन है। यदि भागवत हुँदैछ भने गएर बस्न पाउनु भएन भने पनि बाटो हिँड्दा यसो नमस्ते गरेर हात जोडेर शिर झुकाएर ढोगेर जानु। किनभने भागवतमा भनिएको छ, एकपटक मात्र भागवतलाई प्रणाम गर्यो शिर झुकाएर भने पनि तिम्रो कल्याण हुन्छ है भनेको छ। भागवतमा त्यति शक्ति छ। भनिन्छ स्वयं जहाँ भागवत कथाको आयोजना हुन्छ त्यहाँ भगवान स्वयं उपस्थित हुनुहुन्छ भनेको छ। कथाको महात्म्यमा वरदान माग्नु भएको छ सुखदेवजीले, जहाँ जहाँ कथा हुन्छ त्यहाँ त्यहाँ हजुर आउनुपर्छ भनेर। यसकारण यहाँ रसिक र भावुक भक्त चाहिँ जब कथा सुन्छन् नि, बडो प्रेमले आनन्दपूर्वक कथालाई आनन्द लिन्छन् र त्यो कथाको जब रसमा डुब्छन् नि, तब यति भावमा डुब्छन् रे कि कहिले आँखाबाट आँसु पनि बग्छ रे, कहिले हाँसो पनि लाग्छ रे, कहिले वृन्दावन पनि पुग्छन् रे, कहिले नाच्न मन लाग्छ रे, कहिले गाउन मन लाग्छ रे। किन भगवानको भक्तले सबभन्दा पहिले लज्जा त्याग गर्छ रे। कस्तो लज्जा त्याग भनेको भने नि, लज्जा भनेको निर्वस्त्र भएर हिँड्नु भनेको होइन। त्यहाँ छेउमा कसले हेर्दैछ या कसले सुन्दैछ भन्ने कुरा भुल छ रे। केवल म भगवानको लागि हुँ भन्छ रे उसले। म केवल भगवानको हुँ है। उठेर नाच्दैछ भने पनि त्यो भगवानको लागि नाचेको, गाउँदैछ भने पनि भगवानको लागि, सुन्दैछ भने पनि यो भावमा भगवानको प्रेममा डुबेर भक्तले आफूलाई आनन्दित बनाउँछ रे। आउनुहोस् हामी पनि केही क्षण भगवानको भजनमा आनन्द लिउँ। कृष्ण कन्हैयालालको, श्रीमद भागवत महापुराणको।
जय हो, जय हो।
कृष्ण तिम्रो चञ्चले बानीले
चञ्चले बानीले
दिक्कै पार्यो दै चोरी खानेले जाउन वृन्दावनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
कृष्ण तिम्रो चञ्चले बानीले
चञ्चले बानीले
दिक्कै पार्यौ दै चोरी खानेले जाउन वृन्दावनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
सबैले प्रेम भावको साथमा हजुरहरू उठेर नाच्दा पनि हुन्छ है, आनन्दपूर्वक एकदम भावमा। वृन्दावन मथुरा नन्द गाउँ,
मथुरा नन्द गाउँ,
कृष्ण तिमलाई छोडेर म कहाँ जाउँ जाउँ न वृन्दावनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
मथुरा नन्द गाउँ, मथुरा नन्द गाउँ, कृष्ण तिमीलाई छोडेर म कहाँ जाउँ वृन्दावनैमा।
वृन्दावनैमा
छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा। छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
जय हो।
चलौ आज जाउन वृन्दावनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा। राधे हरि बोल।
कृष्ण तिमी भनेको मान,
भनेको मान,
हाम्रो घरमा आइदेऊ न दही खान जाउँ न वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
भनेको मान, भनेको मान, हाम्रो घरमा आइदेऊ न दही खाना जाउन वृन्दावनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा। ताली बजाउनु होला है सबैले प्रेमसँग, जय हो हरि बोल।
कृष्ण तिमी दयाका खानी,
दयाका खानी,
हामीलाई गोकुल लाने कि नलाने जाउँ न वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
दयाका खानी, दयाका खानी, हामीलाई गोकुल लाने कि नलाने जाउन वृन्दावनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
कृष्ण तिम्रो चञ्चले बानीले,
चञ्चले बानी,
दिक्कै पार्यो दै चोरी खानेले जाउँ न वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
चञ्चले बानीले, चञ्चले बानीले, दिक्कै पार्यो दै चोरी खानेले जाउन वृन्दावनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
कृष्ण कन्हैयालाल की, आजको आनन्द की, भागवत भगवान की त्यसरी रसिक भावुक भक्त बडो प्रेमले आनन्द लिन्छन् रे।
जय हो, जय हो, जय हो।
त यहाँ अगाडि यही कथा जब श्री सुतजी महाराजले सुनाउन प्रारम्भ गर्न बस्नुभयो तब शौनक मुनिले 6वटा प्रश्न गर्नुभएछ र 6 प्रश्नको उत्तरमा पुरा भागवत सुनाउनुभयो सुतजीले। कस्तो प्रश्न गर्नुभयो सुन्नु है, यो प्रश्नको उत्तर हामीलाई पनि चाहिन्छ है हाम्रो जीवनमा। कहिलेकाहीँ आफूसँग पनि गर्नुपर्ने प्रश्नहरू छन् यहाँ। पहिलो प्रश्न गर्नुभयो, जीवको कल्याण कसरी हुन्छ? हामी जन्मियौँ, हामीले मर्नुपर्छ, सबलाई थाहा छ। भगवानको कृपा भयो कि हामीले मनुष्यको जीवन पायौँ।
यदि भगवानको कृपा थिएन भने पशुको जीवन पनि हुन सक्थ्यो होला, किरा फट्याङ्ग्राको जीवन हुन सक्थ्यो होला, वृक्षहरूको जीवन हुन सक्थ्यो होला। तिनीहरू पनि त श्वास लिन्छन्, तिनीहरूले पनि खाना भोजन खान्छन्, तिनीहरू पनि मैथुनी कर्म गर्छन्, सन्तान जन्माउँछन्। तर हामीलाई भगवानले मान्छे बनाइदिनु भयो, जसको कारण कथा सुन्ने अवसर पनि मिल्यो, अध्यात्ममा जुड्न पाइयो, सेवा गर्न पाइयो, समाजमा लाग्न पाइयो, दोस्रोलाई हित गर्न पाइयो। यो सुन्दर अवसर भगवानले दिनुभयो। तर यो जीवको कल्याण कसरी हुन्छ, पहिलो प्रश्न गर्नुहुन्छ। दोस्रो प्रश्न गर्नुभयो, कति धेरै शास्त्र छन् रे, यति शास्त्र छन् रे कि जीवनभर पढे पनि सकिनेवाला छैन, त्यति धेरै शास्त्र छन्। तर समस्त शास्त्रको सार के हो, त्यो सार तत्त्व हामीलाई बताइदिनुहोस् भन्नुभयो। किनभने कलियुगका मान्छेसँग समय छैन, कलियुगका मनुष्यसँग समय हुँदैन, कथा सुन्नलाई त समय हुन्न। यही 7 दिनको कथा आयोजना गर्नलाई कति महिना अगाडिदेखि तयारी गर्नु पर्यो, कति वर्षदेखि सोच बनाउनु पर्यो, कति व्यक्तिहरूले आफ्नो समय निकालेर आउनु पर्यो भने समस्त शास्त्रको सार सुन्न पायो भने बल्ल हाम्रो कल्याण हुन्छ भनेर हाम्रो निमित्त, कठिन कलिकालका भक्तको निमित्त शौनक मुनिले भन्नुहुन्छ कि सम्पूर्ण शास्त्रको सार के हो। तेस्रो प्रश्न गर्नुभयो, भगवान जगदीश्वर हुनुहुन्छ, भगवानले चाहनुभयो भने एक चुटकीमा यो पृथ्वी ध्वस्त हुन सक्छ। अहिले भर्खरै यो टिस्टा ओर्लिन थाल्यो भने हाम्रो केही लाग्छ हजुर? केही लाग्छ? प्रकृतिसँग केही सकिन्छ? गत वर्ष भएको हो कि होइन? केही समय अगाडि कसरी टिस्टाले एकै क्षणमा एक पलमा सब लिएर जान सक्छ, ल भन्नुहोस् त। यसकारण भगवानले चाहनुभयो भने नि आजको करोडपति मान्छे भोलि रोडपति पनि हुन सक्छ र आजको रोडमा बस्ने मान्छे भोलि करोडपति पनि हुन सक्छ। भगवानले चाहनुभयो भने सब माथिबाटै सम्भव छ। तर भगवान यो धरतीमा किन आउनु परेको त? भगवान आउनुभयो नि, किन? प्रश्न गर्नुभयो, तेस्रो प्रश्न। चौथो प्रश्न गर्नुभयो, भगवान आउनुभयो भने कुन कुन रूप बनाएर के के कारणको लागि आउनुभयो त्यो पनि बताइदिनुहोस्। पाँचौँ प्रश्न गर्नुभयो, जीवनको परम लक्ष्य के हो? मान्छेको जीवन प्राप्त भएको छ, यसको लक्ष्य के हो त? खाने, घुम्ने, हिँड्ने, धन कमाउने, छोराछोरी जन्माउने, विवाह गर्ने अनि एक दिन मर्ने, यति मात्रै छ कि अरू पनि केही लक्ष्य छ रे हाम्रो जीवन? किन मान्छे भएर आयौँ रे हामी? कस्तो सुन्दर प्रश्न छ हेर्नुहोस्। मान्छेको, जीवको, मानवको यहाँ परम लक्ष्य के हो? र अन्तिम प्रश्न गर्नुभयो, भगवान यो धरतीमा आउनुहुन्छ, फेरि जानुहुन्छ। जब जब भगवान जानुहुन्छ त्यति बेला चाहिँ धर्म कसको शरणमा जान्छ? भगवान नभएको बेलामा धर्म कसको शरणमा जान्छ? धर्मः कम शरणम गतः। प्रश्न गर्नुभयो, 6 प्रश्न। जब 6वटा प्रश्न सुन्नुभयो सुतजी महाराजले, तब गुरुलाई स्मरण गर्नुभयो। किनभने पहिले गुरुलाई सम्झिन्छु, गुरुको स्मरण गर्छु, गुरुको आशीर्वाद लिन्छु, अनि मात्र यी प्रश्नको उत्तर दिन म सामर्थ्यवान हुन्छु भनेर आज सबैभन्दा पहिले आफ्नो गुरुलाई सम्झिनुभयो। बडो प्रेमले हात जोडेर प्रार्थना गर्न लाग्नुहुन्छ। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यम द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवोभिनेन्दुष तं सर्वभूत हृदयं मुनिमानतोस्मि। बडो प्रेमले पहिले गुरुलाई सम्झिनुभयो, त्यसपछि भगवान नारायणलाई सम्झिनुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। त्यसपछि देवी भगवतीलाई सम्झिनुभयो। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे। सबलाई नमन गर्नुभयो। कस्ता गुरु हुनुहुन्छ रे भन्दा श्री सुखदेव जस्तो परमहंस गुरु हुनुहुन्छ रे।
जन्मिने बित्तिकै जङ्गलतिर जाने कस्तो गुरु हुनुहुँदो रहेछ ल हेर्नुहोस् त। जन्म भयो सुखदेवजीको व्यासजीको घरमा जन्म भयो। एक त 12 वर्षसम्म जन्म नै लिनु भएन, गर्भमै बस्नुभयो। किन? बाहिरको संसार देखेर। यो बाहिरको संसारमा सुखै सुख कसैलाई छैन रे। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहे त उदास, थोडे थोडे सब दुखी। कसैलाई तन दुख्छ रे, टाउको दुख्यो, घाँटी दुख्यो, यो दुख्यो, पेट दुख्यो, यो दुख्यो, त्यो दुख्यो। कसैको मन दुखी छ रे, फलानो काम बनेन, उसको यस्तो भयो, यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन। कोही धन बिन रहे त उदास, घरमा धन छैन, उदास भएर बसेका छन्। थोडे थोडे सब दुखी, समस्या नभएको त यहाँ कोही पनि छैन रे। भर्खर जन्मेको बच्चालाई पनि समस्या छ, अलि ठुलो भयो पढ्नको समस्या छ, अलि अझै माथि गयो कमाउनको समस्या छ, अलि अझै अगाडि गयो परिवार पाल्नको समस्या छ, समाजको समस्या, परिवारको समस्या, सन्तानको समस्या, आफ्नै समस्या, तनको समस्या, मनको समस्या, धनको समस्या, समस्यै समस्या छ रे। बिना समस्याको कोही मान्छे छैन। हेर्नुहोस्, सबै सबै व्यक्तिलाई लाग्छ कि के लाग्छ भने म भन्दा त्यो व्यक्ति कति खुसी छ है भन्ने लाग्छ कि अर्को व्यक्तिलाई हेरेर। धेरै व्यक्तिलाई लाग्छ, छिमेकीलाई हेऱ्यो 3 तलाको घर छँदैछ, छोराछोरीले कमाएकै छँदैछन्, के गर्ने र त्यत्रो सम्पत्ति, खुसी नै खुसी छ, मेरो हेर त भन्नुहुन्छ कि कतिजना। के थाहा उसको घरभित्र पसेर हेर्दा हजुरको भन्दा ठुलो समस्या छ कि। उसको जुत्ता लगाएर कहिले हेर्नु भएको छैन नि हजुरले, उसको खुट्टामा उभिएर कहिले देख्नु भएको छैन नि। त्यही भएर हजुरहरूलाई म के भन्छु भने बाहिरबाट हेर्ने देख्ने स्वरूप र भित्रको अलग छ के हजुर। हामी जे देख्छौँ नि त्यो नहुन पनि सक्छ, कहिलेकाहीँ आँखाले देखेको कुरा पनि झुट हुन सक्छ। हामीलाई कति बेला चाहिँ हामीलाई लाग्छ कि यी चिजहरू किम्ती थिए, कति बेला लाग्छ थाहा छ? जस्तै व्यक्तिको महत्त्व कति बेला हुन्छ, समयको महत्त्व कति बेला हुन्छ, सम्बन्धको महत्त्व कति बेला हुन्छ, कि त त्यसलाई प्राप्त गर्नुभन्दा अगाडि कि त गुमाइसकेपछि थाहा हुन्छ। प्राप्त गर्नुभन्दा अगाडि यसलाई मैले कसरी पाउन सक्छु भनेर सोच्दा सोच्दै त्यसको महत्त्वमा डुब्छ, अनि गुमाइसकेपछि ओहो यस्तो किम्ती चिज मैले गुमाइसकेछु भनेर बडो पश्चाताप गर्छ। जबसम्म आफूसँग छ तबसम्म त्यसको महिमा सोच्दैन। जबसम्म आमा आफूसँग थिइन् तबसम्म आमाको महिमा भएन, आमा गइसकेपछि बडो आमाको याद आउँछ। जबसम्म आफन्त आफूसँग थिए, जबसम्म समय आफूसँग थियो, त्यति बेला त्यसको महत्त्व थाहा हुँदैन। जब छुटेर जान्छ तब कमी महसुस हुन्छ। यसकारण समय छँदै के गर्नुपर्छ यो शास्त्रले हामीलाई सिकाउँछ। यी शास्त्रमा बडो प्रेमसँग भन्नुहुन्छ कि आज भर्खर जन्मिएका सुखदेवजी जसले यो कथा श्रवण गरेर गुरुबाट यानि पिताबाट लिएर फेरि यो कथालाई परीक्षितको मार्फत हामीलाई प्रदान गर्नुभयो। यस्ता सुखदेवजी जो जन्मना साथ जङ्गल प्रस्थान गर्नुभएको छ, पिताजी विरहले कातर भएर हे पुत्र नजाऊ नजाऊ भन्दै पछि लाग्नुभयो। गर्भमै देख्नु भएको छ यो संसारमा सुखै सुख छैन। जङ्गलमा तपस्या गर्न जानुभयो, वृक्षहरूले उत्तर दिए, हे व्यासजी महाराज, यी पुत्र हजुरका मात्र पुत्र होइनन्, यी त संसारका पुत्र हुन्, यसकारण यिनलाई छोडिदिनुहोस्, सबको कल्याणको लागि आएका छन्, जगतको कल्याणको लागि। तब व्यासजीले छोडिदिनु भयो। उता सुखदेवजी वन प्रस्थान गर्नुहुन्छ, ध्यान तपस्यामा लीन हुनुहुन्छ। यता सूतजी महाराजले भगवानका 24 अवतारको वर्णन गर्नुहुन्छ। भगवानका रूप त अनेक छन् रे, तर तीमध्ये 24वटा रूप चाहिँ विशेष मानिन्छ, जसमा भगवान बुद्ध अवतार पनि बडो सुन्दर भाव यहाँ वर्णन छ। हामी भगवान बुद्धलाई खुब मान्छौँ। भगवानले पनि एक अंश लिएर बुद्ध स्वरूपमा यो धरामा आउनुभयो र आएर हामीलाई पनि बुद्ध जस्तै ज्ञानी बन्न प्रेरणा दिनुभयो भगवानले। बुद्ध भगवानले आफू गृहस्थीमा बसेर जब बुद्धको जन्म भयो जन्म भइसकेपछि राजकुल खानदानमा जन्म भयो। हेर्नुहोस्, राजाको दरबारमा जन्म भएको छ। ऋषिगणहरू आए, न्वारन गर्ने समय आयो, नामाङ्करण गर्ने समय आयो। ऋषिगण भन्छन् यो बच्चोले सत्य देख्यो भने घर छोडेर हिँड्छ, सत्यसँग बचाउनु। अब हेर्नुहोस्, सत्य देख्नै नदिनु भनेको छ है, सत्य देखो भने घर छोडेर हिँड्छ। अब राजालाई डर भयो कि सत्य कसरी नदेखाउँ। सत्य के के छ त? सबभन्दा ठुलो सत्य त मृत्यु छ, हो कि होइन हजुर? मृत्यु सत्य हो कि होइन? शाश्वत हो कि होइन मृत्यु? अब सबैभन्दा ठुलो डर के भयो? मृत्यु देखाउनै हुँदैन, सत्य कुरासँग बचाउनु भनेछ। तब राजाले दरबारभित्र सुख शैलमा राख्नुभयो, दरबारबाट बाहिर जान दिनु भएन, बाहिर निस्किन दिनु भएन, भित्रै राख्नुभयो। बढ्दै गए राजकुमार, बढ्दै गए, विवाह भयो, खुब सुन्दर ढङ्गसँग विवाह सुसम्पन्न भयो। एक दिनको घटना, आफ्ना मित्रहरूको साथमा दरबारबाट अचानक बाहिर निस्किनुभयो। निस्किँदा एकजना भिखारी भोजनको लागि बसेका छन्, भोजनको लागि हात फैलाएर बसेका छन्, कसैले मलाई भोजन दिए हुन्थ्यो। अचम्ममा पर्नुभयो, सोध्नुभएछ साथीलाई, किन यो यसरी रोएर बसेको भन्दा अब साथीले त सत्य बताइदिनै पर्यो, यो त भोजन नपाएर। तबसम्म उहाँलाई थाहा थिएन, सिद्धार्थ गौतमलाई थाहा थिएन कि भोको पनि मान्छे बस्नु परेको छ बाहिर, यति दुखी गरिब भएर पनि बस्नु परेको छ बाहिरको संसार। तबसम्म थाहा थिएन, किन त्यो दरबारको सुखमा बस्नु भएको थियो, संसार सधैँ यस्तै होला, सबै यस्तै म जस्तै खुसी होलान्, त्यही भाव थियो। बडो दुखी हुनुभयो। अगाडि चल्दै जानुहुँदै थियो, अगाडि जाँदै गर्दाखेरि एकजना व्यक्ति मृत्यु भएको लासलाई बोकेर चारजना लिएर जाँदैछन्, कोही व्यक्ति रुँदैछन्। यो अवस्था देखेपछि सोध्नु भएछ, यो व्यक्तिलाई किन यसरी बाँधेर लगेका? तब साथीले भन्दै यिनको मृत्यु भयो, अब यी गाउँका मान्छेले उठाएर लगेर आगो लगाइदिन्छन् अनि हामी सबैले पनि एक दिन मर्नुपर्छ। त्यो दिन उहाँलाई लाग्यो कि लौ न हामीले मर्नु पनि पर्छ, जीवन यस्तो छ। जुन दिन सत्यको कुरा थाहा भयो कि मृत्यु छ, बाहिर संसारमा भोकै नाङ्गै व्यक्ति पनि छन्, व्यक्ति दुखी छन्, जब यो अवस्था देख्नुभयो तब उहाँको मनमा पीडा भयो, म यो दरबारमा किन बस्ने, म राजाको छोरो हुँ ठिक छ, तर मैले त सुख भोगेको रहेछु, तर बाहिरको संसार त बडो दुखी रहेछ, बडो पीडित रहेछ, आँसुमा डुबेको रहेछ, तिनीहरूलाई पनि मैले मुक्ति दिनुपर्छ भनेर आफ्नी पत्नीलाई पुत्रलाई छोडेर मध्यरातमा घर छोडेर बुद्ध ज्ञानको खोजीमा वन प्रस्थान गर्नुहुन्छ। जानुभयो, अनेक ठाउँमा भट्किँदै जानुभयो, संसार देख्नुभयो, कहीँ भिक्षा मागेर खानुभयो, कति रात भोकै बस्नुभयो, जसो तसो गर्दै गयामा पुग्दा, जब गयामा पुग्नुभयो तब त्यहाँ पुगिसकेपछि अचानक एक वृक्षको तल बस्दा उहाँलाई भगवानको कृपा, भगवान स्वरूपमा आत्मज्ञान प्राप्त भयो, जसको प्रतापले वर्षौं पछिको तपस्या पश्चात त्यो ज्ञान जब प्राप्त भयो तब संसारलाई बुद्ध मार्गमा हिँडाउनलाई संसारलाई ज्ञान प्रदान गर्दै हिँड्नुभयो। संसारलाई सत्यको मार्गमा, हिंसा रहित मार्गमा, सबलाई माया गरेर, सबलाई प्रेम गर, झुट नबोल, सत्यको मार्गमा चल, हिंसा नगर, सब प्राणी यो संसारमा बराबर छन्, सबको लागि बडो प्रेमसँग ज्ञान दिनुभयो। एक दुई राष्ट्र होइन, आज पनि लगभग विश्वमा 17-18 राष्ट्रहरू बुद्ध बौद्धिस्ट राष्ट्रहरू छन् जो बुद्ध भगवानको ज्ञानलाई अनुसरण गर्छन्। र यसरी स्वयं भगवानको स्वरूपमा आएर यो धराधाममा हामी सबलाई शान्तिको मार्गदर्शन गराउने अनेक अनेक रूपमा आएर भगवानले लीला गर्नुभएको छ। अगाडि धेरै रूपहरू छन्, यसरी 24 अवतारको यहाँ वर्णन गर्नुहुन्छ भने यो कथामा 4 युगमध्ये द्वापर युगको अन्तमा भागवतजीको रचना गर्नुभयो भनेर खुब सुन्दर भावसँग वर्णन गर्नुहुन्छ। हामी पनि आज यो कथाको पण्डालमा बुद्धले जसरी ज्ञानको खोजी गर्न गए, त्यस्तै हामी पनि यो कठिन कलिकालमा गृहस्थीमा बसेर सारा संसारका कार्यहरू सम्हाल्दै केही समय भए पनि सत्यको खोजी गरौँ, सत्यको आश्रय लिउँ भनेर आएका छौँ। त्यही भएर यो समय भनेको मोहबाट पर बसेर भगवानमा मन लगाएर केवल प्रभु म हजुरको हुँ भन्ने भाव राखेर आफूलाई समर्पित गर्नुहोला। भक्तवत्सल भगवानको छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले। राधे हरि बोल।
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता।
यो मायाको सागरबाट पुग्छु म त जता।
यो मायाको सागरबाट पुग्छु म त जता।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
सबैले प्रेम भावको साथमा। आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला।
आँसु झर्छन् बरर कसले पुछिदेला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
संसार रूपी बन्धनबाट कहिले छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा,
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 आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
श्री हरि भगवानको, श्रीमद भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय।
यसरी आज द्वापरीको अन्तमा द्वापरे समनो प्राप्ते तृतीय युग पर्याये श्री व्यासजी महाराजले भागवतजीको रचना गर्नुहुन्छ। र यो भागवतजीको रचना गरिसके पश्चात श्री सुखदेव जस्तो परमहंसलाई श्री नारदजीको कृपाद्वारा सम्पूर्ण ग्रन्थहरूलाई अनेक अनेक विभाजन गर्दै गर्दै भागवतजीलाई जो चतुर्श्लोकी भागवत प्राप्त गर्नुहुन्छ त्यसलाई 18,000 श्लोकमा वर्णन गर्नुहुन्छ। श्री नारदजीले बडो प्रेमले यहाँ चतुर्श्लोकी भागवत प्रदान गर्नुभयो। अहमेवा समेवाग्रे नान यद यत् सत सत परम पश्चादहम यदेतच्च यो वशिष्येत स्वस्म्यहम। अनेक भाव, बडो सुन्दर प्रेम भावको साथमा चतुर्श्लोकी भागवतजीलाई प्रदान गर्नुहुन्छ। जब 18,000 श्लोकमा वर्णन गर्नुभयो चतुर्श्लोकी भागवतलाई, तब आफ्ना शिष्यहरूलाई जङ्गलमा गएर केही श्लोकहरू गाउन लगाउनुभयो। किन? किनभने पुत्र सुखदेव जङ्गलमा गएर तपस्या गर्दैछन्, यो ज्ञान चाहिँ सुखदेवलाई दिनु पर्यो, सुखदेवजीको कारण सबैले कल्याण प्राप्त गरून् भनेर सब शिष्यहरू गएर जङ्गलमा बडो सुन्दरसँग श्लोकहरू गाउन लागे। कस्तो श्लोक गाउँदैछन् भने बरहापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपीशं वैजयन्तीं च माला। यति दिव्य भावसँग यो श्लोकलाई जङ्गलमा गएर गाउनुभयो। किन? यति दिव्य स्वरूप छ रे भगवानको, कपाल घुङ्रिएको छ रे, हातमा वेणु बोक्नु भएको छ रे वंशी, कानमा कुण्डल छ रे, आँखामा काजल लगाएको छ रे, भगवानको शरीर पीताम्बर वस्त्रले बेरिएको छ रे, शिरमा मोर मुकुट लगाएको छ रे, चरणमा पायल छन छन बज्दैछ। भगवानको अति सुन्दर रूपको वर्णन गर्नु। यस्तो रूपको श्रवण गर्दा ध्यानमा लीन हुनुभएको सुखदेवजी दौडेर आउनुभएछ अनि भन्नुहुन्छ अझै सुनाऊ मलाई, अझै सुनाऊ। जब अहो वकीयम स्तनकालकूटम, स्वभाव कस्तो छ भगवानको बताइदिए शिष्यहरूले। आमा बनेर आएकी मार्छु मार्छु भनेर विष स्तनमा धारण गरेर आएकी पुतनालाई पनि आमाको स्थान दिने यस्तो कल्याणकारी हुनुहुन्छ रे भगवान। तब यो स्वरूप श्रवण गरिसकेपछि सुखदेवजी भन्नुहुन्छ अझै सुनाऊ मलाई, अझै सुनाऊ। सुतजी यहाँ व्यासजीका शिष्यहरू भन्नुहुन्छ यति श्लोक हामीलाई थाहा छ, अझै सुन्ने इच्छा छ भने जाउँ हाम्रो गुरु भएको ठाउँमा जाउँ, ल हुन्छ त भनेर सबै शिष्यहरूको साथमा सुखदेवजी पनि पुग्नुभयो व्यासजी समक्ष। अब व्यासजीले के गर्नुभयो? सबभन्दा पहिले त पुत्रको परीक्षा लिन पठाउनु भयो। भागवत सुनाउन लाग्दैछु, यस्तो महान ग्रन्थ दिन लागेको योग्य छ कि छैन भनेर जनकपुर पठाइदिनु भएछ। जनकपुर थाहा छ हजुरहरूलाई? थाहा छ? जनकपुरमा के भएको थियो हजुर? एकचोटि राधे राधे भनिदिनु न त।
अब चाहिँ अल्छी लागेकै हो। अझै प्रेमले भनिदिनु त, अझ भक्तिको साथ भनिदिनु त। जय होस्, जय होस्। त यहाँ जनकपुरमा के भएको थियो हजुर? जानकी माताको माइत हो कि होइन? घर चाहिँ कहाँ हो त? घर कहाँ हो हजुर? अयोध्या। जानकी माताको विवाह कोसँग भयो? रामसँग भयो। त भगवान रामको घर कहाँ छ? अयोध्यामा। त घर अयोध्यामा भएपछि माइती कहाँ भयो? जनकपुर। जनकपुर धाम जहाँ जानकी माताको जन्म भयो। मा जानकी सीता, सीता मैया जसको पूर्वज जनक हुनुहुन्थ्यो, उहाँको पिता जनक होइन, पूर्वज जनक। उहाँको दरबारमा सुखदेवजी परीक्षा दिन जानुभयो। सुखदेवजी परीक्षा दिन जानुभयो तब जनक महाराजले खुब सुन्दर भावसँग परीक्षा लिनुभयो। सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाइदिनु भयो, काम वासना छ कि छैन भनेर। तर सुखदेवजीले कोही स्त्रीको अनुहार पनि हेर्नु भएन। फेरि धनको लालचा छ कि भनेर खुब सुन्दर गहना वस्त्र दिनुभयो। सुखदेवजी भन्नुहुन्छ, म जङ्गलमा बस्ने योगीलाई यो किन चाहियो? फेरि 17 दिनसम्म घाममा बाहिर खडा गरिदिनु भयो द्वारमा, ताकि धैर्यताको परीक्षा छ कि छैन। सबमा पास भएपछि पठाउनु भयो र व्यासजी महाराजले सुन्दर भागवतको ग्रन्थ आफ्नो पुत्र सुखदेवजीलाई प्रदान गर्नुभयो। त्यही ग्रन्थ परीक्षितजी महाराजलाई सुनाउनुहुन्छ। तब यहाँ शौनक मुनिले भन्नुभयो, परीक्षितको जन्म कसरी भयो त त्यसो भए? तब यहाँ सुन्दर भावसँग महाभारतको सानो प्रसङ्ग छ। बडो सुन्दर भाव यहाँ के छ, जब दुर्योधनलाई भीमसेनले जाङ तोडिने गरी वज्र प्रहार गरे, दुर्योधन छटपटाएर बसेछन्। अश्वत्थामा ऋषि आइपुगेछन्। अश्वत्थामाले भनेछन्, म 5 पाण्डव मध्ये एउटाको शिर छेदन गरेर ल्याइदिन्छु, चिन्ता नगर। अश्वत्थामा राति 5 पाण्डव सुतेका छन् भनेर गएछन्, तर त्यो दिन अचानक 5 पाण्डव त्यहाँ सुतेनन्। भगवानले लिएर कहीँ जानुभएछ। त्यो 5 पाण्डव सुत्ने ओछ्याउनामा, बिछौनामा 5 पाण्डवका पुत्रहरू सुतेछन्। अश्वत्थामा गएर पाँचैवटाको शिर छेदन गरेर लिएर आयो। दुर्योधन खुसी भयो, ओहो मैले त एउटा पाण्डवको भनेको पाँचैवटा पाण्डवको लिएर आएछ। दुर्योधन यति दुष्ट थियो कि एकपटक दुर्योधनले के गर्यो सुन्नु है, यो महाभारतको प्रसङ्ग छ है यहाँ। एकपटक दुर्योधनको घरमा बडा बडा ऋषिमुनिहरू आउनुभएछ। त्यही बेलामा एक दुर्वासा नाम गरेका ऋषि पनि दुर्योधनको दरबारमा आउनुभयो। दुर्वासा मुनि साक्षात् शङ्करजीको स्वरूप हुनुहुन्छ। अब दुर्योधनलाई लाग्यो कि आज म दुर्वासा मुनिको खुब सेवा गर्छु। खुब सेवा गरे, खुब सम्मान गरे, चरण प्रक्षालन गरे, आरती गरे, खुब श्रद्धा गरे। तब दुर्वासा मुनि प्रसन्न भएर भन्नुभयो, अरे दुर्योधन माग माग, मसँग वरदान माग, तिमीलाई म वरदान दिन्छु, माग। दुर्वासा मुनिको यस्तो वचन सुनेपछि दुर्योधनलाई लाग्यो यही मौका हो, 5 पाण्डवको घरमा केही न केही त गर्नुपर्छ। तब बडो सुन्दर मिठो भावसँग के माग्नुभयो दुर्योधनले भनेछन्, जसरी आज मेरो घरमा आएर हजुर आनन्दपूर्वक रहनुभयो, त्यस्तै म चाहन्छु कि हजुर 5 पाण्डवको घरमा भोजन गर्न जानुहोस्, तर 10 सहस्र शिष्यको साथमा 10,000 शिष्यहरूलाई लिएर जानुहोस्। अनि कस्तो बेलामा गइदिनुहोस्, जति बेला सबैले भोजन गरेर द्रौपदीले पनि भोजन गरिसकेकी हुन्छन् त्यति बेला जानुहोस्। अब हेर्नुहोस् त, उहाँलाई के लाग्यो, कष्ट हुन्छ यसको कारणले, मैले यति भने भने सबैले भोजन गरेर बसेका हुन्छन्, उसको घरमा अन्न पनि हुँदैन, त्यो बेला 10,000 शिष्यलाई लिएर दुर्वासा मुनि भोजनको लागि गइदिनुहोस् युधिष्ठिरको घरमा भनेर दुर्योधनले मागेछन् वरदान। यता एक दिन कस्तो घटना भयो, दुर्वासा मुनिले त तथास्तु भनेर दिइहाल्नुभयो, भोजन गर्न जान्छु भनेर वचन दिनुभयो। यता वनवास गएका बेलामा 5 पाण्डवको घरमा एक दिन यस्तो दिन आयो, त्यो दिन खाने अन्न घरमा छैन, एक सिता अन्न छैन। जसो तसो भोजन गराइन्, थोरै केही भिक्षा मागेको अन्नलाई बनाएर पाँच पाण्डव घरमा भएका सबलाई अतिथिगण सबलाई भोजन गराइन्। अन्तमा थोरै अन्न बाँचेको थियो, त्यही अन्न खाएर द्रौपदी बसेकी थिइन्। त्यही बेला दुर्वासा मुनि 10,000 शिष्यको साथमा प्रवेश गरिदिनु भयो, गइदिनु भयो। अनि भन्नुभयो कि आज हामी भोजन गर्दैछौँ तिम्रो घरमा, हामी केही समय स्नान गरेर आउँछौँ भनेर नदीमा गइदिनु भयो। अब द्रौपदी मातालाई बडो चिन्ता भयो कि घरमा एक दाना अन्न छैन, 10,000 शिष्यको साथमा आएका दुर्वासा मुनिलाई कसरी भोजन गराएर पठाउँ, कि कोही साधु सन्तले पहिलोचोटि आएर भन्दैछ कि म तिम्रो घरमा भोजन गर्दैछु यी शिष्यको साथमा। अब यो जङ्गलमा मैले यो साँझको समय हुन लागेको छ, म कसो गरौँ? बडो चिन्तामा पर्नुभयो। तब त्यति बेला भगवान श्री कृष्णलाई याद गर्नुभयो। बोल्नुहोस् कृष्णचन्द्र भगवानको। जब भगवानलाई याद गर्नुभयो, भगवान दौडिएर आएर भन्नुहुन्छ द्रौपदी मातालाई, हे कृष्णे, द्रौपदी मातालाई भन्नुहुन्छ है प्रेमले। द्रौपदीको नाम भगवान कृष्णले कृष्णे भनेर बोलाउनु भयो, कृष्णा पनि भन्नुहुन्छ कहिलेकाहीँ, बडो प्रेमले भन्नुहुन्छ कि के कति कामले मलाई बोलायो, के कति कामले मलाई पुकार्यो। द्रौपदीले सम्पूर्ण यथार्थ बताइदिन् कि हाम्रो घरमा दुर्वासा मुनि 10 सहस्र शिष्यको साथमा आउँदै हुनुहुन्छ, स्नान गर्न जानुभएको छ, अब एकैछिनमा यहाँ आउँदै हुनुहुन्छ, म कसो गरौँ, मेरो घरमा भोजन छैन। तब भगवानले यसो बर्तन हेर्नुभएछ त बर्तनमा एउटा सानो सागको टुक्रा अड्केको रहेछ, सागको टुक्रा सानो। भगवानले भन्नुभयो चिन्ता नगर, त्यसलाई निकालेर भगवानले पान गरिदिनु भयो। अनि भन्नुभयो द्रौपदी आज बडो मिठो भोजन गरायो तिमीले, सब सन्तुष्टि भए। भगवानले जब यता साग पान गर्नुभयो ती 10 सहस्र शिष्यको साथमा भएका दुर्वासा मुनिको मुखबाट मिठो मिठो खिरपुडी खाएको भोजनको आनन्द प्राप्त भयो। सबको पेट अगायो, सब भोजन पूर्ण भयो। सबले भन्न लाग्यो आज त साँच्चीकै मिठो भोजन गर्यो, अब यहाँबाट जाउँ भनेर सबै गए, सबै भागे, त्यहाँबाट गए, आफ्नो आफ्नो बाटो लागे। भगवानले सबलाई तृप्त गराइदिनु। भगवानले मात्र पान गर्नुभएको थियो, बाँकी भएको भाँडाको सानो सागको टुक्रा त त्यसमा भगवानले सबलाई सन्तुष्ट गराइदिनु भयो। भगवानले हर ब्राह्मणको ती पेटमा भोजन प्रदान गराइदिनु भयो द्रौपदी माताको त्यो भाँडाको बर्तनको भोजनद्वारा। भने जब जब भक्तले भगवानलाई पुकार्छ नि हजुर, भगवान त तयार हुनुहुन्छ। प्रेम त्यो भोग हामीले पुकार्नै जानेका छैनौँ भगवानलाई, हामीले प्रेम दिन जानेको छैन भगवानलाई। भगवान त भक्तिको, प्रेमको, श्रद्धाको भोको हुनुहुन्छ। जति बेला भक्तले पुकार्छ नि भगवान त्यो त्यसमै आनन्दमा डुब्नुहुन्छ, त्यही भावमा आनन्दमा डुबिदिनुहुन्छ। भगवान आउन पनि चाहनुहुन्छ तर हामीले बोलाउन अझै जानेको छैन है। भक्तवत्सल भगवानको हाम्रो घरमा आऊ है कन्हैया। हजुरहरू पनि चाहनुहुन्छ नि भगवान आउनुहोस् हो नि, मिठो मिठो ताली बजाउनु होला, उठेर नाच्ने भक्तहरू नाच्न पनि सक्नुहुन्छ है। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जय हो। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ,
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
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 माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैन कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ प्यारे, जान दिँदैनौ।
जान दिँदैन प्यारे, जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
श्री राधे। सबैले प्रेम भावमा मिठो मिठो ताली सेवा गर्दै। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ।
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 मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैन प्यारे, जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैन काले, जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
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 बाँसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ काले, जान दिँदैनौ।
जान दिँदैन काले, घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
सिङताम गाउँमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ,
सिङताममा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ,
तिमीलाई जान दिँदैनौ,
तिमीलाई जान दिँदैनौ,
तिमीलाई जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ।
कृष्ण कन्हैया लालको आजको आनन्दको।
जय हो, जय हो।
भगवानलाई हामीले पनि बोलायौँ कि भगवान हाम्रो घरमा पनि आइदिनुहोस्। त अगाडि 5 पाण्डवको शिर छेदन गरेका अश्वत्थामालाई अर्जुनले समातेर लिएर आउँछन् र शिरको मणि निकालेर धक्का दिएर त्यहाँबाट निकाल्छन्। यता अश्वत्थामालाई बडो क्रोध आउँछ। तब अश्वत्थामाले सोध्छन् कि 5 पाण्डवले मलाई यति बेइज्जत गरे, म यिनीहरूको एक व्यक्ति एक व्यक्ति छोड्दिनँ, यो कुल नै समाप्त गरिदिन्छु भनेर गर्भमा भएको एक बालक, अर्जुनका पुत्र अभिमन्यु, अभिमन्युकी पत्नी उत्तरा, जसको गर्भमा एक बालक थियो, त्यो बालकमाथि ब्रह्मास्त्र छोड्न लाग्यो। उत्तरा दौडिएर गएर भगवानको आश्रय लिइन्, कृष्ण भगवानको। भगवान गर्भमा प्रवेश गर्नुहुन्छ र गर्भमा रक्षा गर्नुहुन्छ। त्यो गर्भको रक्षा गर्नुभयो। तत्पश्चात यता भगवान श्रीकृष्ण 5 पाण्डव अनि द्रौपदीको साथमा भीष्म पितामहलाई भेट्न जानुभयो। भीष्म प्रभुले स्तुति गर्नुहुन्छ र 5 पाण्डवलाई गृहस्थ धर्म, सन्यास धर्म, सबको दान धर्म, सबको ज्ञान प्रदान गर्नुभयो। यता ज्ञान दिइसकिसकेपछि आएर अब फर्किएर जान लाग्नुहुन्छ। कुन्ती माता आउनुहुन्छ र प्रार्थना गर्नुहुन्छ भगवानलाई, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजांग्रये। खुब प्रेमले स्तुति गर्नुभयो। तब भगवान रथमा चढिसक्नु भएको उत्रेर आउनुभयो। द्वारका जान लाग्नु भएको थियो भगवान। कुन्ती माताले प्रार्थना गरेको देखेर भगवान आएर सोध्नुहुन्छ, फुपू म के दिउँ हजुरलाई, किन मेरो यस्तो स्तुति गर्नुभयो त हजुरले भन्दा आज कुन्ती माता भन्नुहुन्छ खुब प्रेमसँग, हजुर मलाई छोडेर नजानुहोस्। भगवान भन्नुभयो हजुरको स्तुतिले म प्रसन्न भएँ, माग्नुहोस् वरदान, म के दिउँ? तब कुन्ती माताले कस्तो वरदान माग्नुभयो? खुब अनौठो वरदान छ, हेर्नुहोस् है। भगवानसँग कसैले माग्नुहोस् भन्दा के वरदान माग्छ होला? सुख माग्ला, सम्पत्ति माग्ला, पद माग्ला, प्रतिष्ठा माग्ला। अझ त्योभन्दा माथि जाने व्यक्ति हो भने मोक्ष पनि माग्ला, मुक्ति माग्ला। तर कुन्ती माताले के वरदान माग्नुभयो? हे प्रभु, यदि मलाई साँच्चीकै दिने इच्छा छ भने मेरो जीवनमा दुःखै दुःख मात्रै दिनु, यस्तो वरदान माग्नु। ल हेर्नु त, मेरो जीवनमा दुःख मात्रै आइपरोस्, मेरो जीवनमा आपत विपत मात्रै आइपरोस्। खुब प्रेमसँग भगवानलाई भन्नुहुन्छ। भगवान हाँस्नुभयो, यस्तो वरदान त आजसम्म कसैले मागेकै थिएन। मेरो जीवनमा दुःखै मात्रै आओस् भन्ने भक्त कस्तो हो यो? सोध्नुभयो, किन फुपू यस्तो कस्तो वरदान हो यो? कुन्ती माता भन्नुहुन्छ, प्रभु जब जब मलाई आपत पर्यो, जब जब मलाई कष्ट पर्यो, जब जब मेरा पुत्रहरू आपतमा परे, लाहाको घरमा जलाउन लागे, मेरो भगवान मेरो साथ हुनुहुन्थ्यो। कुरुक्षेत्रको मैदानमा मेरा पुत्रहरू युद्धको निमित्त जाँदा मेरो भगवान रथमा सारथी बनेर खडा हुनुहुन्थ्यो। जब जब आपत पर्यो तब तब मेरो भगवान साथ हुनुहुन्थ्यो। तर आज यो राज्य छ, यो सुख छ, यो सम्पत्ति छ, यो धन छ, मेरा पुत्रहरू आज यो दरबारका राजा भएका छन्, तर मेरो भगवान मलाई छोडेर जाँदै हुनुहुन्छ भने यो सुख मलाई चाहिएन, मलाई दुःखै मात्रै चाहियो, ताकि मेरो भगवान मेरो साथ हुनुहोस्। यस्तो कुन्ती माताको वरदान थियो। चकित पर्नुभयो भगवान, भन्नुभयो म केही समय हजुरसँगै बस्छु, जो मेरो चरणमा आउँछ नि शरणमा आउँछ उसलाई जीवनमा यस्तो दुःख हुन्न।
दुःख आइपरे पनि सहस्त्र स्वीकार गर्छ कि मेरो प्रभु मेरो साथ हुनुहुन्छ, मेरो भगवान मेरो साथ हुनुहुन्छ। जतिसुकै ठुलो नास्तिक किन नहोस्, जब उसलाई पनि आपत पर्छ नि, जब हार खान्छ संसारबाट, त्यति बेला पनि हे भगवान भनेर पुकार्छ क्या हजुर। एकचोटि भन्नु त राधे राधे। त्यही भएर किन दुःखमा पुकार्ने त, सुखमै पुकार्यो भने त दुःखै हुन्न नि। जति बेला खुब प्रेमले उहाँले भन्नुभयो, अब यहाँ भनिएको छ दुःखमै सुमिरन सब करे, दुःखमा सबले भगवान सम्झिन्छन्, हो कि होइन? सुखमा दुःखमा सम्झिने वाला सबै हुन्छन्, सुखमै करे न कोही, सुखमा याद आउँदैन। सुखमा घरमा भोज छ, पार्टी छ भने छोरा नाति पनाति आफन्त दिदी जेठाजु भान्जा भान्जी सबको याद आउँछ, भगवानको आउँदैन। तर अस्पतालको शैयामा सबजना बाहिर छन्, कोही साथ छैन, त्यति बेला कसको याद आउँछ? भगवानको। को आफ्नो रहेछ, को पर रहेछ, आफै छुट्याउनुपर्छ। हेर्नुहोस् है, को वास्तविक हजुरको। त यहाँ आज खुब प्रेमले भन्नुभयो कि जब मलाई आपत पर्यो त्यो बेला मेरो भगवान मेरो साथ हुनुहुन्छ, आज सुख छ छोडेर जानुहुन्छ भने किन चाहियो मलाई यो सुख? भगवान त्यहीँ बस्न लाग्नुभयो। अब केही समय पश्चात भगवान अर्जुनको साथमा द्वारकापुरी प्रस्थान गर्नुभयो। द्वारकामा सबले खुब स्वागत गरे, सम्मान गरे। समय बित्दै गयो, भगवानलाई लाग्यो अब मैले यो धरा छोडेर जानुपर्छ। भगवान स्वधाम गमन हुनुभयो। यता उत्तराको गर्भबाट एक सुन्दर बालकको जन्म भयो। त्यो बालक अत्यन्त तेजवान बालक छ। ऋषिगणहरू आउनुभयो, नाम राख्ने समय आयो। ओहो, यो बालकको नाम त परीक्षित हो। यसले जसको पनि परीक्षा लिन्छ, यसले पो मलाई गर्भमा बचाए कि, यसले पो बचाए कि, यसले पो बचाए कि भनेर सबैलाई परीक्षा लिन्छ। अर्जुन जस्तो धनुर्धर, भीमसेन जस्तो बलशाली छ, युधिष्ठिर जस्तो सत्यवादी बालक छ। यो बालकको आयु मात्र 60 वर्षको छ। आयु थोरै छ यसको। यसलाई कसैले ऋषिहरूले श्राप दिन्छन्, जसको कारणले गर्दा यसको आयु कम्ती छ। तर आयु थोरै भए पनि यसको जीवनको उत्तरार्धमा कोही यस्तो सन्त महापुरुष आउनुहुन्छ जसले यसको जीवनको कल्याण गर्नुहुन्छ। यसरी ऋषिगणहरूले बताएपछि आज सब ऋषिगणहरू विदा भएर जानुभयो। यता अर्जुन फर्केर आउँछन्। युधिष्ठिरले थाहा पाए कि भगवान स्वधाम गमन हुनुभयो। तुरुन्तै द्रौपदीको साथमा पाँच पाण्डव स्वर्गारोहणतर्फ लाग्नुभयो। कुन्ती माताले प्राण त्याग गरिदिनु भयो। यता पाँच पाण्डवहरू पनि भगवानको धाम प्राप्त गर्न लाग्छन्। यता परीक्षित महाराज राजकाज गर्दै हुनुहुन्छ, राज्य गर्दै हुनुहुन्छ। तब परीक्षित महाराजलाई आज लाग्यो कि मेरा प्रजाहरू सुखी छन् कि छैनन्, मैले हेर्न जानुपर्छ। यदि मेरा प्रजाहरूलाई कष्ट छ, दुःख छ भने मैले उनीहरूको दुःख निवारण गर्नुपर्छ। हेर्नुहोस् त, राज्य गर्ने व्यक्ति कस्तो हुनुपर्दो रहेछ। ल हेर्नु, राज्य गर्ने व्यक्ति प्रजाहरूको घर घर पुग्न सक्ने हुनुपर्दो रहेछ। आज उहाँलाई लाग्यो कि मेरा प्रजाहरू सुखमा छन् कि छैनन्, दुःखमा पो छन् कि भनेर आज स्वयं परीक्षित महाराज आफ्ना प्रजाहरूको घर घरतर्फ जाँदै हुनुहुन्छ भने त्यही बेला एउटा कालो कालो पुरुष आज दुःख दिँदैछ। साँडे जसको तीनवटा खुट्टा छैन, एउटा मात्रै खुट्टामा टेकेर हिँड्दै थियो, त्यो साँडेलाई लातै लातले हानेर कुट्न लाग्यो, पिट्न लाग्यो कालो कालो पुरुष। अनि छेउमा एउटी गौमाता बसेर रुँदैछिन्। त्यो कालो कालो पुरुषलाई देखेर आज परीक्षित महाराजले मार्न भनेर तम्सिनुहुन्छ। त्यो कालो पुरुष अरू कोही होइन, कलियुग। अब हामी यो छटालाई दिव्य झाँकी मार्फत दर्शन गर्छौँ, जो कठिन कलिकाल कसरी प्रवेश गर्छ र यो कठिन कलिकालमा महाराज परीक्षितले कसरी आफ्ना सन्तानलाई अर्थात् आफ्ना प्रजालाई रक्षा गर्नुहुन्छ, हामी यो छटा अब दर्शन गर्छौँ।
भक्तवत्सल भगवानको,
गइहाल, गइहाल त।
महाराज, म जाउँ त कहाँ जाउँ आखिर महाराज? बरु मलाई हजुरको राज्यमा एउटा स्थान दिइबक्सोस् महाराज, म त्यहीँ गएर बस्न तयार छु बरु महाराज, तर यो राज्यबाट निकाला नगरिसोस् महाराज।
ठिक छ, पाण्डव वंशमा शरणमा परेकालाई मरण दिनु हुँदैन भनेर भन्छ। त्यसैले जा, तेरो लागि चार स्थान दिन्छु। घृतम पानम स्त्री सोना यत्र धर्म चतुर्वेद। जा, जहाँ जहाँ मदिरा सेवन हुन्छ त्यस्तो त्यस्तो स्थानमा तेरो बास होस्। जहाँ जहाँ स्त्री गमन हुन्छ, आफ्नो पैसाको लागि आफ्नो इज्जतको व्यापार गर्छ, त्यस्तो त्यस्तो स्थानमा तेरो गएर बास होस्। जा, जहाँ जहाँ हत्या हिंसा हुन्छ त्यो स्थानमा गएर तेरो बास होस्। जा। र चौथो स्थान, जहाँ जहाँ चोरी डकैतीहरू हुन्छ त्यो स्थानमा गएर तेरो बास होस्। जा।
महाराज, मैले हजुरलाई त राम्रो स्थानको याचना गरेको थिएँ महाराज, तर यति घृणित स्थान किन महाराज?
ए कली, राम्रो स्थान पाउनको लागि त राम्रो कार्य पनि गर्नुपर्ने हुन्छ।
महाराज,
तेरो अनुहार नै यति दुष्ट छ कि तँलाई कुनै स्थान दिनको लागि उपयुक्त नै छैनस्।
महाराज, म हेर्दा मात्र यति कालो छु महाराज, हेर्दा मात्र मेरो यति घृणित स्वरूप हो महाराज, तर म भित्र पनि एउटा राम्रो गुण लुकेको छ महाराज।
तमा पनि राम्रो गुण अरे।
हो महाराज।
के छ त्यस्तो राम्रो गुण?
महाराज, यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यकम कलौ केशव हरिकीर्तनाथ। महाराज, सत्य त्रेता द्वापर युगमा ऋषि महर्षिहरूले अनेकौं जप तप गर्दा पनि नमिलेको फल त्यो मेरो यो कलियुगमा उनै श्रीहरि नाम गाउनाले त्यो फल प्राप्ति हुन्छ। के यो गुण हुनु राम्रो होइन महाराज?
प्रसन्न, अति प्रसन्न कली, अति प्रसन्न। भन्, कस्तो स्थान चाहियो? तैँले जस्तो स्थान चाहन्छस् तँलाई त्यस्तै स्थान प्राप्ति हुनेछ।
महाराज, मैले स्थान त अवश्य पनि माग्नेछु, त्योभन्दा पूर्व हजुरले बाचा गरिबक्सोस् महाराज।
बाचा हो कली, बाचा हो। राजा परीक्षितले बाचा गरेको छ तँलाई एउटा उचित स्थान दिन्छु भनेर।
महाराज, महाराज, हजुरले दिनुभएको जुन चार स्थानमा जसले त्यस्तो कुकर्महरू गर्नेछन् अवश्य पनि तिनीहरूको विचारमा म गएर बस्नेछु महाराज। तर अर्को स्थान जुन हजुरले बाचा गर्नुभएको छ, अरू स्थान त केही पनि होइन महाराज, मलाई त्यो सुवर्णमा बस्ने मन छ महाराज।
ए कली, सुवर्णमा त मात्र श्रीहरि नारायणको वास हुन्छ, तँलाई कसरी दिन सक्छु?
महाराज, हजुर बाचामा हार्दै हुनुहुन्छ महाराज।
ठिक छ कली, तैँले मलाई बाचामा हराएको छस्, त्यसैले जा, जहाँ चोरी डकैती छल कपट गरेर लिएर आएको सुवर्ण हुन्छ त्यसमा गएर तेरो बास होस्। जा
महाराजको जो आज्ञा महाराज। महाराज, म त अब सुनमा बस्ने हो महाराज, म त सुनमा बस्ने हो, ए म त सुनमा बस्ने हो।
जा। धर्मो रक्षति रक्षितः। जहाँ जहाँ हाम्रो धर्ममाथि अत्याचार दुराचार पापाचार हुने गर्छ तब तब म तपाईँहरूको समीपमा आएर तपाईँहरूको कष्टलाई दूर गर्ने प्रयत्न गर्नेछु। हे प्रजा हो, धर्म कर्म कार्यहरूलाई कदापि कदापि नछोड्नु, ताकि आफ्नो संस्कृति परम्परा रीतिरिवाजले आफ्नो औचित्य जोगाइराख्नेछ। त्यसैले मेरो प्रजाहरूको सम्पूर्ण कष्टहरू मैले हरण गर्ने कार्य गर्नेछु। ढुक्क भएर बस्नुहोस्, मेरा प्रजाहरूलाई कुनै पनि कष्ट हुने छैन।
आनन्दकन्द भगवानको, श्रीमद भागवत महापुराणको।
जय।
यसरी महाराज परीक्षितले कलियुगलाई चारवटा स्थान दिनुभएछ, जम्मा पाँचवटा स्थान। कहाँ कहाँ दिनुभएछ? कहाँ कहाँ दिनुभयो त? भर्खरै हेर्नुभयो झाँकीमा।
ल भन्नु त, कलियुग कहाँ कहाँ बस्दो रहेछ त? हजुर, एक नम्बर जहाँ मदिरा पान हुन्छ। मदिरा भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ नि मदिरा भनेको अल्कोहल। जहाँ मदिरा पान हुन्छ त्यहाँ कलियुग बस्छ रे। आफै जानी जानी जानुभयो भने हजुर कलियुगलाई लिन गएको है। अब दोस्रो, जहाँ जुवा तास खेलिन्छ त्यहाँ कलियुग बस्दो रहेछ। तेस्रो, जहाँ हत्या हिंसा हुन्छ त्यहाँ कलियुग बस्दो रहेछ। र चौथो, जहाँ पर स्त्री गमन हुन्छ, वेश्यावृत्तिको कर्म हुन्छ भने त्यहाँ पनि कली बस्दो रहेछ। र अन्तिममा कलियुगले भन्यो कि ममा त एउटा गुण राम्रो छ नि, सबै खराब भए पनि एउटा चाहिँ राम्रो छ है। त के गुण राम्रो छ भन्दा यो कलियुगमा जसले भगवानको नाम जाप गर्छ उसको कल्याण हुन्छ, मात्र नाम लिनाले। त्यही भएर कलियुगको एउटा गुण साह्रै राम्रो छ, नाम लिनाले कल्याण हुन्छ। त एउटा स्थान मलाई राम्रो दिनु भन्दा कहाँ दिनु त भन्दा सुनमा दिनु। त सुनमा त भगवान नारायणको वास हुन्छ, लक्ष्मीको वास हुन्छ, कसरी दिने भन्दा अब वचन त दिनुभयो मलाई दिनुहोस् भनेपछि अधर्मबाट कमाएको सुनमा, हराएको भेटाएको सुनमा, चोरी गरेको सुनमा तिम्रो बास होस् भनेर दिनुभयो। त्यही भएर घरमा सुन जहाँ कलियुग विराजमान छन्, भेटाएको सुन घरमा ल्याउनु पनि दशा लाग्न सुरु भइहाल्छ। घरमा सुन आएपछि सम्झिनु कलियुग घरभित्र पस्यो, अब जानी जानी लिएर आउनुभयो। यहाँ अधर्मबाट कमाएको सुवर्णमा तिम्रो बास होस् भनेको छ। यसकारण यसरी 5 स्थान प्रदान गर्नुहुन्छ। र आजको हाम्रो अब दिवा सत्रको कथालाई हामी अब विश्राम गर्दैछौँ।